त्यति खुसी लाग्छ, भाले ठुल्ठुलो पाले आम पोलिदिएर दिनुहोस्।
हजुर अलि यता यता। हाम्रो सबभन्दा ठुलो मार भनेको यो भाले हो। छोरी परमिसा, मम्मी, उता अन्जु क्लियर आउँछ भिडियो त छ है। ल हेर्दै राख्नुहोस्, एकदमै रमाइलो छ है।
लगभग लगभग हाम्रो भ्याइ नै थाल्यो है।
देवतालाई हामीले पूजा गरिन्छ विशेष गरी यो कुल माइलोबा।
यो त घरको कोलो अब
हेर।
चलन छ। हाम्रो दाइ भाइमा मिलेर खाने चलन छ। अनि बाहिरको मान्छेलाई हामीले खाना दिन्न।
Hello everyone, welcome back to my new vlog. Blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हाम्रो यो आज पञ्चमीको यो आज हामीले कुल पूजा खाँदैछौँ। सो साथीहरू, आजको कुल पूजामा के कस्तो दृश्यहरू हुनेछ र मौका मिलेसम्म मैले यो कुल पूजा किन गरिन्छ हैन, गर्नाले के हुन्छ भन्ने बारेमा केही इन्टरभ्यू पनि सोधपुछ गर्नेछु। सो आजको भिडियोलाई हेरेर साथ सपोर्ट माया देखाइदिनु हुनेछ र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो वेद घरती मगर छ, त्यसलाई फलो गरिदिनु होला र एउटा भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यता घर लिपेर चट्ट देख्न सक्नुहुन्छ, चिटिक्क परेको छ भने यो कुल पूजामा फेरि विशेष त के रहेछ भने चाहिँ आफ्नो दाजुभाइ अलावा अथवा अरू मान्छेहरू चाहिँ जातको, जस्तो हामी घरती मगर हो भने अरू बैजालीहरू भए, थापाहरू भए, यस्तो जातहरूले चाहिँ छुन मिल्दो रहेछ यो घरको कुल पूजा गर्दाखेरि। सो यस्तै परम्परा यो परापूर्वकालदेखि नै मानिआएको एउटा यो धर्म हैन, मान्दै आएको यो चलन प्रचलनलाई चाहिँ मान्नु पर्दो रहेछ। सो त्यसैले आज हामी यो कुल पूजा गर्दैछौँ पञ्चमीको। सो हेरेर एकदमै साथ सपोर्ट माया देखाइदिनु होला भन्न चाहन्छु र ढिला नगरिकन आजको ब्लग स्टार्ट गर्न चाहन्छु। लाइक से ल आऊ है। ल अब यहाँबाट चाहिँ निस्किसकेको छु म घरबाट। यो हाम्रो मन्दिर अलिक माथि छ, घरदेखि माथि छ। सो त्यहाँको दृश्य पनि म हजुरलाई देखाउने छु है त, हेरेर इन्जोय। फाइनली दर्शकबिनहरू, म यो पूजा गर्ने ठाउँ हाम्रो यो मन्दिर हो, देख्न सक्नुहुन्छ यहाँको हाम्रो यो कुल पूजाको मन्दिरको लागि यहाँ देख्न सक्नुहुन्छ मन्दिर यो हो। अझै हाम्रो पुजारी अङ्कल आउनुभयो रहेछ। यो चाहिँ अहिले साफ गरेपछि राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ। हाम्रो यो दृश्य भनेको यहाँ यिनी भेटीहरू भए, यता घन्टा पनि देख्न सक्नुहुन्छ। यी किन्द्रिङ किन्द्रिङ घन्टा, यो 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 आमाको अनि यो मेरो है सानो चाहिँ। यता बाबाले कुखुरो समाउनुहुन्छ, कुखुरो त कति ठुलो छ भाले। यता पोथी अनि
ओके छ। दर्शकबिन्दु, अब यस्तो
यता चाहिँ यो आगो, यसमा चाहिँ अहिले पोलेर खाने यो खानेकुरो हुन्छ साथीहरू। अनि बाबालाई एउटा कुरा सोध्न चाहे, यो हाम्रो कुल पूजा गर्नुको मुख्य उद्देश्य के हो, के जस्तो लाग्छ?
पुजारी आएको छैन। हाम्रो परम्परादेखिबाट आएको चलिरहेको गर्दाखेरि हामीले पुर्खालाई हामीले गरेको मान्ने चलन छ। हाम्रो दाइ भाइमा मिलेर खाने चलन छ। अनि बाहिरको मान्छेलाई हामीले खाना दिन्नौँ। हामीले घर घर लगेर आफ्नो अब जो मार्छ त्यो घर घर ल्याएर हामीले खाने चलन छ। अनि मेरो
अनि यो हाम्रो कुल पूजा विशेष त हामीले किन गर्नुपर्ने जस्तो लाग्छ?
किन हाम्रो पुर्खादेखिबाट हाम्रो चाहिँ नि अब गरिरहेको रीतिरिवाजले अब सबैको संसारमा त्यही नै छ। कुल पूजा गर्ने भनेको आफ्नो धर्म इतिहासको चाहिँ नि गरेको काम त्यही हो।
भित्र
त्यही हो मेरो भन्नु, त्यही हो मेरो अन्तिम। म जाति भन्न जान्दिनँ।
त्यही त यो कुल पूजा त विशेष गरी आफ्नो कुल पूजा गर्दाखेरि अब आफ्नो यो
हाम्रो धर्म पछिको लागि हाम्रो चाहिँ यस्तो नि दाजुभाइमा मिलेर बा
आफ्नो दाजुभाइ बाहेक अरूलाई चाहिँ छुन दिइँदो रहेनछ घर होइन। अब लगभग आजको दिन पूजाहरू गरेर खाएर नभ्याउनुसम्म बोल्न पनि
गर नबोल्ने पनि हो, खालि हो।
नमिल्ने जस्तो पहिला पहिलाको बुढाहरू बोल्दा नि बोल्नुहुन्थेन अरे होइन।
आज पनि हामी बोल्छौँ,
यो विशेष त आजकल चाहिँ बोल्न चाहिँ बोलिदिन्छ, खानपानमा चाहिँ चल्दैन।
खाना दिइन्न त्यही हो। ठिक। अब पुजारी अझै आउनु भएको छैन। अब पुजारीको अब म दाइ जस्तो हुँ, अब दाइ आएर बसेको छु। अब पुजारी अझै आउनु भएको छैन।
दाइ जस्तो रे, दाइ भन्नु।
अनि मन्दिर सन्दिर अलि हाम्रो सफा पनि अलि भइरहेको छैन। अनि दाइ भाइ पनि सबै जम्मा पनि भइरहेको छैन अहिलेसम्म। अनि 9-10 बजीसम्ममा सबै पूजापाठ भएर आफ्नो आफ्नो घरमा लगेर खाने चलन छ। अनि इष्टमित्र खुसीलाई आफ्नो दाइ भाइ मिलेर खाने हो। अनि अलि अब हामीले मगर चलनमा के छ भने अब रक्सी पानी पनि खाने चलन छ है। हामीले सिट्टो फाल्छौँ यहाँनिर मन्दिरमा फालिन्छ। अनि त्यसलाई यहाँको भित्रको पर्चा कलेजो के के भन्ने पूजा चढाएर यहाँ देउता चढाएर हामीले खाने चलन छ पुरो त्यही हो।
अनि यो हाम्रो विशेष त कुल पूजा त अब त्यही हो, घरका देवी देवताहरूलाई हो नि त, घरकै अब आफ्नो पुर्खाहरूलाई पुज्ने नै हो विशेष त अब यो चलिआएको।
देवी देवता त्यही नै हो, आफ्नै आफ्नो पूजा हो। मान्छ हाम्रो चलिआएको मान्छ हाम्रो त्यही मान्छ।
र अनि दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ आजको हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई
हजुर दर्शकवृन्द त के भन्छन्, ओके छ मेरो भाइ भाइ छ, त्यही हो।
के भन्न चाहनुहुन्छ?
दोस्रो मेरो नाना चाहिँ छन्, तर छोराहरू छन् यहाँ चाहिँ बुहारी छन्। अनि त म अब सम्पूर्ण मेरो अब चिन्न नचिन्ने साथीहरूलाई अब अनुरोध छ मेरो लागि।
ल धन्यवाद। अब जानी नजाने भने केही इन्टरभ्यू जस्तो कि अन्तर्वार्ता जस्तो ल्याएको जस्तो भयो होइन। सो यस्तै हो गाउँघरको पूजापाठ अब परम्परागत रूपमा आएको मान्यतालाई मान्नुपर्ने नै हुन्छ। हामीहरूले पनि घरको कुल सबैभन्दा अब ठुलो भगवान् भन्ने नै पहिले मान्नुपर्ने भनेको नै हामीले घरको कुल देवतालाई नै हो। त्यसैले आज हाम्रो यो पञ्चमीको कुल पूजा हुँदैछ र विशेष त देख्न सक्नुहुन्छ। अरू के भन्दा पनि यो कुल पूजा गर्दाखेरि विशेष के भने यो परपुर्खा हाम्रो बाजेहरू बोल्दै बोल्नुहुन्थेन र कोहीसँग पनि होइन। सो हामी चाहिँ बोल्न चाहिँ बोल्छौँ। अनि घरहरू छुन नदिने लगायतका खानेकुराहरू चाहिँ आफ्नो दाजुभाइ बाहेकका अरूलाई चाहिँ खाना नमिल्ने त्यस्तो एउटा परम्परागत रूपमा मानेको एउटा रीति रहेछ। र सो त्यो रीतिलाई पनि अब मान्दै आएका छौँ अहिलेसम्म हामीले। देख्न सक्नुहुन्छ आजको के कस्तो हुन्छ यहाँको होइन, सबै दृश्यहरू म हजुरलाई अवश्य पनि देखाउने छु। यतापट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो चाहिँ हाम्रो कुलान थानाको मन्दिर हो। र अरू दाजुभाइ अरू जातका मतलब थापाहरू बैजाली यिनीहरूले चाहिँ यो दाजुभाइ उठाएर यो भेडाहरू पाठाहरू यो काटेर खान्छन् भने हाम्रो के भन्दा यो हाम्रो अलिकति यो घरती, हाम्रो घरती मगर, हामी घरती मगर हो। सो हाम्रो घरती मगरमा भनेको हाम्रो त्यस्तो पैसाहरू उठाउनु पर्दैन, त्यस्तो केही पर्दैन। हामीले वर्षको अब यस्तो अब कोही दुःखहरूमा परेन भने हामीले घरबाट भेटी ल्याउने र आफ्नै कुखुरा पालेको छ भने त्यो कुखुरा काट्ने कार्यक्रम हुन्छ हाम्रो। त्यो पैसा चाहिँ हाम्रो त्यो निमाको भन्ने यसरी त्यो दाजुभाइले उठाउनु पर्ने त्यो हुँदैन। अनि त्यो कुखुराहरू काटिसकेपछि कुखुराको त्यो हामीले चाहिँ कलेजोहरू अनि रोटी नैवेद्य के के भन्छ त्यो चाहिँ हामीले यहीँ नै खान्छौँ। अनि अरू चाहिँ आफ्नो घरमा लगेर खाने चलन छ है त। हाम्रो कुल भनेको विशेष त यस्तो छ, देख्न सक्नुहुन्छ है त।
घाँस काट्ने जाऊ अलिकति पर्मिसन ल्याइदिइरहेको।
हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्। र अझै हाम्रो दाजुभाइहरू जम्मा भएको छैनौँ है त।
सबै राख्दैछु।
अनि यो हाम्रो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँ बाट बनाएको यो भिडियो हो, देख्न सक्नुहुन्छ। हेरेर साथ सपोर्ट दिनुहोस्।
पाकी छ र।
र अझै म ब्लग चाहिँ खतरा खतरा बन्नेवाला छ, हेरेर साथ सपोर्ट दिनुहोस् है त। दर्शकबिनहरू यहाँ बुहारी पनि आएको छिन् अहिले भर्खरै, उनलाई पनि सोध्दैछु मैले के कस्तो आउँछ है त जवाफ। ल हेरेर साथ दिनुहोस् है त। अनि अन्जु, तिमीलाई यो आज यो कुल पूजा खाँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। 2 वर्षपछि कुल खान लागेको धेरै नै खुसी छु। अरू त के भन्ने ओके।
अनि दर्शकहरूलाई के भन्न चाहन्छु त? आज हाम्रो कुल खाँदैछौँ होइन, विशेष त आजको दिन भनेको हाम्रो लगभग 2 वर्ष पछि नै कुल खाँदैछौँ र कुल खानु पाउँदा एकदमै खुसी त पक्कै पनि छ होइन।
हजुर,
अनि हाम्रो यो कुल खाएको यो भिडियो चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु?
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूले पनि ठाउँ ठाउँमा मङ्सिरमै खानुहुन्छ होला कुल। सबैजनाले सकेसम्म लाइक सेयर कमेन्ट गरिदिनु होला, त्यति हो।
ल धन्यवाद। ल अन्जुले पनि केही दुई चार कुरा हाम्रो यो कुलको बारे बताइन्, जे जस्तो जानेका थिइन् त्यस्तै।
हो तर लाइक कमेन्ट सब्सक्राइब
सो हेरेर लाइक कमेन्ट सेयर, एउटा भिडियो चाहिँ सेयर गरिदिनुहोस् है त। यिनीहरू यो हाम्रो पूजाको लागि चाहिने यो फुलहरू भए, अनि यता यो पाती, अनि यो चाहिँ यताको यो नियाला, यति चाहिँ यो चिजहरू चाहिन्छ यो उता मन्दिरमा सजाउनको लागि। अनि यो चाहिँ नैवेद्यको लागि यो तावा, अनि यो चाहिँ सोर्नको लागि फरुवा है त साथीहरू। ल यति सामानहरू लगेर जाँदैछौँ हाम्रो। अब सक्नुहुन्छ है आजको हाम्रो यो पञ्चमी पूजा यो कुल खाँदैछौँ। सो देख्न सक्नुहुन्छ सामानहरू। यो अङ्कललाई अलिकति ल्याउन एक्लै असजिलो भएको हुनाले मैले चाहिँ अलिकति यो सहयोग गरेको छु है त। देख्न सक्नुहुन्छ सामानहरू। ल अनि रुखाको टुप्पोबाट भए पनि यो भिडियो हेर्न नि, भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छस्?
रुखा टुप्पैबाट।
भन्छ यहाँ जे हो नि त्यही हो नि।
हजुर के भन्नु?
अघि रुखैमा छ नि त, अनि यो हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छस्?
दर्शकहरूलाई त के भन्न चाहन्छु भनेपछि अब के हान्नु,
हाम्रो भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्,
भिडियो हेरिदिनुहोस्, दाईको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानलमा गएर है त।
सेयर गरिदिनुहोस्,
साथीहरू सबैजनाले माया गर्नुहोस्,
गर्नु पर्यो माया,
तपाईँहरूको भिडियोमा नि हामीले साथ सपोर्ट गरिदिनेछौँ।
तपाईँले फुल सपोर्ट गरिदिनुहोस् होइन, त्यही हो।
हजुर हजुर हजुर, जे हो
ल ल भाइले पनि रुखाको टुप्पाडो भए पनि। अनि यता माइलाबा, हाम्रो पुजारी माइलाबा आउनुभयो है। यता यी पानीहरू माटो के के यो लिएर आउनुभयो, अनि हँसिया। अब यता हाम्रो यो थान अब असोर्ने कार्यक्रम हुन्छ, धेरै पर्दैन, अलिकति यो सोरेपछि हुन्छ है त। ल ल हाम्रो पुजारी यता। ल यस्तो दुई चार शब्द भन्नुहोस् त माइलाबा, हामीले पूजा किन गरिन्छ विशेष गरी यो हाम्रो कुल पूजा? कुल पूजा गर्नाले के हामीलाई फाइदा हुन्छ?
जिजु पुर्ख मानिरहेको
यता हेर, एकछिन हेरेर हो।
क्यारम त अब बाजेले अब गरिरहेका बाउ क्यारम त छोरा नातिहरूले पनि गर्नै पर्यो।
हामीले पनि
म त्यति भने
ल रुक्नु त। ल हाम्रो माइलाबा हुनुहुन्छ पुजारी, बल्ल आउनुभयो। अब के भन्न चाहन्छु भन्दा यो हाम्रो पूजा कस्तो खाले देवतालाई हामीले पूजा गरिन्छ विशेष गरी यो कुल माइलाबा?
यो त घरको कोलो अब परम्परा चलिआएको रीति अब मानिरहेका जिजु पुर्खाले अब त्यही क्यारम त घरकै देउता, घरको देउता।
हेर त्यो घरकै देवता हो नि त हामीले मान्ने, घरको देवता यसमा। अनि यो कुल पूजा गर्दाखेरि अरू देवताहरूलाई पनि सम्झिन पर्छ कि पर्दैन माइलाबा?
अरू देउता त अब ठुलो ठुलो देउतालाई सम्झिनुपर्छ गर।
कुन कुन देवतालाई सम्झिन्छ यसो बताइदिनु होला।
अब सिद्धहरूलाई, सिद्ध महाराजहरूलाई सम्झिनुपर्छ। अरू त ज्यादा पर्दैन, सिद्ध महाराजलाई अब त सिद्ध महाराजलाई सम्झिनुपर्छ।
जुन पूजा गर्दा नि सम्झिनु पर्यो नि त,
अब त्यति नै हो। अब हामीले त के अब उयो हामी त लाटीकुटी सेवा गर्नु त गरे।
त्यही हो। ल दुई चारवटा कुराहरू हाम्रो यो माइलाबाले पनि राख्नुभयो, उहाँले पूजा गर्नुहुन्छ, सो यता देख्न सक्नुहुन्छ। अनि विशेष गरी त यो हामीले बाहिरी देवता भन्दा पनि यो कुल पूजा भनेको घरकै आफ्नै देवतालाई चाहिँ पुज्ने गर्नुपर्ने हुन्छ। त्यो भएर आज हामी यो पञ्चमीको पूजा चाहिँ गर्दछौँ, पञ्चमी तिथि पारेर पूजा गर्दैछौँ है त। हामी सानो यति छौँ हामी दाजुभाइ, पूजा गर्दैछौँ। ल हेरेर साथ सपोर्ट दिनुहोस् है त। अब अरू ब्लग आउँदै गर्छ, अब यता तयारी हुँदैछ। दर्शकहरू हाम्रो अहिले यहाँ माइलाबाले यति चिटिक्क पारिसक्नु भएको छ, अब देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हाम्रो यता नैवेद्यको लागि यता रोटी तयार हुँदैछ, माइलाबाले राख्दै हुनुहुन्छ, रोटी बनाउँदै हुनुहुन्छ। अनि आज कस्तो लागिरहेछ माइलाबालाई यो हाम्रो कुल पूजा गर्न पाउँदा?
एकदम राम्रो भइरहेछ। यहाँ रोटी हाल्दैछु नैवेद्य। अब पूजा हुँदैछ। अब हाम्रो कुलको अब कुखुरा सुखुरा अपुर हुन्न गएर हाम्रो यही कुखुरा हो।
यता हेरेर
अब यही कुखुराको अब कलेजो सलेजो निकाल्ने, त्यहाँबाट यसो बसेकाले त्यही चाँडो ए चुरो पाखुरो खाने, त्यहाँबाट हिँड्ने, त्यहाँबाट हामीले त अब आफ्नो आफ्नो घर घर लाने चलन छ गर।
त्यो त भन त पहिले।
त्यही हो हाम्रो भयो। अब मैले त त्यति अहिले त भयो, अहिले त 3-4 वर्षको गर्दैछौँ।
कति वर्षपछि गर्दैछौँ रे माइलाबा हामीले कुल पूजा? धेरै रोकेका थियो नि त। हजुर
3-4 वर्षको बल्ल अब सब अब देवताहरूको पूजा हुँदैछ। पहिला अब कोटर सुरु भएको हो र कोटरमा गऱ्यौँ, त्यहाँबाट अहिले अब कुलको गर्दैछौँ। अब त्यहाँबाट अब बाईहरूको अब बाबुआमाको गरिदिन पर्ला गर।
भाइ होला।
त्यही हो मेरो निम्ति भन्ने, त्यही नै हो। ल भयो केटा।
ल धन्यवाद माइलाबालाई पनि। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले हाम्रो यो कुल पूजाको थानलाई पनि पूर्ण रूपमा बनाइसक्नु भएको छ। माइलाबा हाम्रो पुजारी हुनुहुन्छ। देख्न सक्नुहुन्छ अहिले यस्तो रङ्गी बिरङ्गी चङ्गी भइरहेको छ भने यता धुप बत्तीहरू बालिसक्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो यो आज यो कुल पूजा खाँदैछौँ र हाम्रो थान भनेको यस्तो छ, देख्न सक्नुहुन्छ। यो परम्परागत रूपमा मानिँदै आएको आफ्नो घरको कुल देवतालाई मानिसकेपछि त्यसपछिको बल्ल बाहिरी देवता हामीले मान्नुपर्ने। त्यसैले जहाँ जाँदा पनि आफ्नो घरको कुल देवी देवताहरूलाई सम्झिनु पर्ने हुन्छ। र आज हामीले यो धेरै सालपछिको ग्यापपछि आज हामीले कुल पूजा गर्दैछौँ। र यता माइलाबाले यता पर्खिँदै हुनुहुन्छ, भगवान्लाई खुसी बनाउँदै हुनुहुन्छ। सबै हाम्रो दाजुभाइ
नआत्तिकन
उपस्थित भइसकेका छौँ र कुल देवताको पूजा गर्दैछौँ र कुल देवताले सबै हाम्रो दाजुभाइको रक्षा गर्नुहुनेछ भन्ने पुरा आशा लिएका छौँ र परम्परागत रूपमा मान्दै आएको एउटा आस्था हो। यो आस्थालाई हामीले कहिले पनि बिर्सनु हुँदैन र सदैव हामीले जानी नजानी भए पनि जसरी भए पनि पूजाआजा अवश्य पनि गर्नेछौँ। अहिले भनेको पालो अब बाजेपछिको अब यो हाम्रो बाहरूको पालो छ, अहिले बाउहरूको पालो यस्तो छ है हाम्रो।
सब कुरो राम्रो दाजुभाइ पशुपरान सबै दाजुभाइ दिदीबहिनी चित्र इष्टमित्रहरू सबलाई सबै राम्रो होस् भन्ने चिताको होस्।
अलि टाट्टै भन्नु होला भाइलो।
यता त देशकोटा गएका पनि कुल मान्न भन्न आउन्। ल परमेश्वर तिम्रो चाहिँ र आज तिम्रो धुमद्वारको आज पूजापाठ हुँदैछ। अब सकिन जानी नजानी अब के गरौँ त, बाउरपट्टि सबै गएको र अब हामी छोराहरू फेरि बाजेहरूको पालाबाट अब गइरहेको चलिरहेको रहेछ।
कुल देवताले हाम्रो दाजुभाइलाई सबैलाई रक्षा गर्नुहुनेछ।
ल्याऊ
मैले पनि ल्याउनु पऱ्यो।
घर परिवार सब यही सब कुरा दिनुहोस् न, केही
सब कुरो क्षमा रक्षा गरे। अब तिनजना निकै जना छन्, भुलभाल भएमा सब कुरो क्षमा रक्षा गर्नु। अब दुख बिमार हटाइदिनु, अब
रोगेट यता हो कि
रोगबेत हटाइदिनु। अब घरका सबभन्दा कुल देवताहरू अब तिम्रो हौ, सबलाई राम्रो होस्, त्यही हो हामीले भन्नु, त्यही हो सब कुरो क्षमा।
हाम्रो चाहिँ पूजा यो यता धुप बत्ती भइसकेपछि अब हाम्रो मेढो यो कुखुराहरू काट्ने अब लास्ट रहेको छ भने देख्न सक्नुहुन्छ है।
एउटा
ल यता पुजारीकोबाट चाहिँ सुरु हुन्छ कुखुरा काट्ने कार्यक्रम सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। यो हाम्रो भनेको सजिलो छ हाम्रो कुल पूजा गर्नलाई। कुखुराहरू पाल्यौँ भने यो कुखुराहरू हामीले घरमै लगेर खाने चलन छ हाम्रो कुलको भनेपछि अरूको चाहिँ देखेको छ गाउँघरमा।
पल्टाइदियो। ए ल जा बहिनी सोप जा।
ल यता झऱ्यो, ल यो अब यसलाई पनि काट्ने कुरो।
खोइ अर्को ल्या
अनि यस्तो छ कि साथीहरू, के भन्दा हाम्रो पूजा चाहिँ यो कुखुरा पालियो भने घरमै लगेर खान सकिन्छ। त्यो पैसाहरू उठाउने निमहरूको भन्ने यस्तो चलन चाहिँ हाम्रो चाहिँ छैन है त।
मैले बाँधेको छैन नानी।
मान र
बाँध्न पर्दैन
यो पैसा उठाउनु पर्दैन, हाम्रो त्यति खर्च पनि हुँदैन, एकदमै लगभग जिरै ब्यालेन्समै हाम्रो पूजा
भाले कति हो?
बाल्यो।
हुन्छ है त साथीहरू।
भाले
लिएर आऊ, लिएर आऊ।
ए जेठी ल फालिदिउ माला।
ल यसरी पूजा हुँदैछ साथीहरू, हेरेर साथ दिनुहोस् है त।
ल अर्को नि आहा है, त्यो अर्को नि आहा। ल
मैले त त्यही बानी हुन्छ भनेको सबैले अब
ल भाले ल परमेश्वरी
ल अहिलेसम्म खुसी छ।
ल यता देखा,
ल
भाले कति हो?
ल दे.
खै भाले
यो भाले हो,
पोथीले पहिलो सबै
आगो भाल हो। ल
घरभरि मानेका छन्।
फर्को
देवताहरूलाई ल परमेश्वर तिम्रो भाले
ल
सबभन्दा ठुलो मार भनेको यो भाले हो, देख्न सक्नुहुन्छ।
जेठ छ त यही त त
हाम्रो यो कुल पूजाको सबभन्दा ठुलो मार, सबभन्दा ठुलो खोसी है, देख्न सक्नुहुन्छ।
ल खारिदिन।
अब यो हाम्रो अब हिन्दू धर्म अनुसार अब बलि दिने चलन छ, कसै कुनै धर्मलाई नराम्रो लाग्न सक्छ, तर यो भिडियोले कसैलाई पनि असर नगर्ला,
परमेश्वरी देवतालाई घरका देवतालाई परमेश्वरी तिम्रो
असर पक्कै पनि गर्ने छैन। अब हिन्दू धर्मअनुसार अब बलि दिने चलन छ है त।
परमेश्वरी भुलभाल हुन्छ क्षमा राखेर चाहिँ के गर्नु त।
ल फर्र मान्ने त्यहाँनिर टुटो काटो यताउति होला जे भए पनि।
अघि ठुलाले झर्नु पर्छ।
कुल
ल
के हो त यत्रो कुल देवताहरूलाई
यस्तो छ है त। अब हाम्रो पूजा लगभग लगभग समाप्त हुने बेला भइसकेको छ। दर्शकहरू हेरेर साथ दिनुहोस् है त। तपाईँहरू हाम्रो कुल पूजा पनि
अरू पानी खाने पानी
गरेर भइसक्यो है त। ल भन्नु,
अनि आराम सालमा चाहिँ आउँदो सालमा चाहिँ गरौँला। घरको बडा देवता कुल कुटानहरूले अब हामीले अब मानिरहेको अब बाउ बाजेहरूले चाहिँ गरिरहेको जिजु पुर्खाहरूले मानेको हामी छोरा नातिले पनि मान्दै जाउँ भनेर लाग्छौँ। के गर्ने अब यस्तै अब उ गर्नु त सकिन्न।
मासु खाने आऊ
अब लाटीकुटी सेवा आजको दिन
घर मासु खाने नारा अरे।
प्रतिदिन छ। के गरौँ यस्तै छ दुनियाँ संसार, एउटाको मात्रै होइन सबै संसारको चाहिँ चित्त बुझाएर मन शान्त गराएर।
कुखुरो पोल्ने कार्यक्रम भइरहेको छ, उता पूजा गरेर पनि भइसक्यो। अब यसलाई यस्तो भित्रको यो के के खान्छन् रे? कलेजो नैवेद्यको लागि उता भगवान्लाई चढाउनु पर्यो उता। त्यसपछि बचेको फेरि अलिकति यहाँबाट खाइसकेपछि अब भएका आफ्ना मारपाठाहरू लगेर घरतिर लगेर खाने।
छुन दिन भएन अरूलाई।
त साइलो भन्नु त साइलो बोल्नु भएन।
ठिक छ नानी।
कस्तो लाग्यो आज हाम्रो यो कुल पूजा गर्दा?
हाम्रो यहाँ एकदम हाम्रो पूजापाठ कुलकुलान हामीले पूजा गरेका छौँ। राम्रो होस् हाम्रो छोरी बेटीको, अब छोराहरूलाई पनि राम्रो होस्, दाजुभाइलाई सबैलाई ठिक होस्। अब हामीले के भनौँ, म त यति कुरा यति टुङ्गाएँ त्यति भयो।
ए कति वर्षपछि हामीले कुल पूजा गर्दैछौँ रे साइलो?
कति कति भन्दा त पोहोर
कति वर्ष जति भयो होला?
3 वर्षमा, 3 वर्षमा परारको
गर्दैन क्या र, 3 वर्षमा।
ए 3 वर्ष।
3 वर्षमा लागेको।
अब हामी अझ दुईवटा तिनवटा बुढा छौँ क्या र,
3 वर्षमा लाए।
हजुर।
चारवटा बुढा हो र एउटा बुढी मान्छे हुनुहुन्छ।
2 वर्ष पुगेर 3 वर्षमा लाए।
हजुर।
त्यही राम्रो गर्नु।
ल जेठीलाई पनि देखाउनु। आज हामीले कुल खाँदा कस्तो लागिरहेको तपाईँलाई? खुसी लाग्यो नि?
जाति त खुसी लाग्छ, भाले ठुल्ठुलो पाले आम पोल देखेर दिनुहोस्।
हजुर। अलि यता यता। कति वर्षपछि हामी पूजा गर्दै हाम्रो कुल पूजा?
अब 2.5 वर्षको 2-2.5 वर्ष भयो।
हजुर
अहिले परारको अहजा हो राम्रो छोडेको, परार असा पोहोर वर्ष दिन भयो, अहिले 2 वर्ष भयो अहजामा, अहिले 1.5 वर्ष भएको, 2-2.5 वर्ष भयो।
हजुर। हजुर।
अब बल्ल दिउँदै त पुज्दैछौँ हामीले अहिलेबाट दसैँबाट।
ल ल देख्न सक्नुहुन्छ यता अब यता पोल्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ है। सबैको मुहारमा खुसियाली छ किन
ढाक्नु के गर्नु त केही हुन्न जब এই যে मिठे हुन्न।
के लगायत छन्। कति कति पायो पैसा? कति हो खै पैसा? ए दुईटा पैसा पायो।
के मानि भयो
ल यता हाम्रो टिको लगाउने कार्यक्रम छ। यसो गरेर त
ए भाइ यो त झन् पित्तो त नखा।
सकेपछि टिको लगाउनु पर्ने हुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यता टिको लगाइदिरहनु भएको उता साइलो भए ओ साइलो यता फर्किनुहोस् त टिको लाउनलाई। ल यसरी हाम्रो कार्यक्रम हुँदैछ है, देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ हाम्रो कुल पूजा। 3-4 वर्षपछिको हो हामीले गर्न लागेको। साइलो झार्नुहोस् त्यति नै हो।
हो त्यही ढोल झार्नुहोस् को।
ल सामान त त्यो हो नि त, ठाउँ ठाउँमा मान्छेले कति राम्रो बनायो नि ठिकै छ।
एउटोमा फाल्नु।
अब हामीले नि यसो जसरी भए पनि अब आफ्नो देवतालाई पुजेको छ, जानी नजानी भयो नि अब उहाँले रक्षा गर्ने कुरो हो कुल देवताले। अब हामीले त्यति अब विधि पुरा गर्न सक्यौँ न, एकदमै क्षमा।
भ्याइयो त सबैले।
ल हाम्रो टिकोलाई कार्यक्रम पनि समाप्त भएको छ है त। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हाम्रो यो अब प्रसाद खाने कार्यक्रम पनि हुँदैछ तयार। यता रोटी एक टोप्री भएको छ भने यता यो कलेजो है त, यता माइलाले काट्दै हुनुहुन्छ। अब हाम्रो लगभग लगभग यो हाम्रो आजको कुल पूजा पनि पञ्चमी पूजा पनि समाप्त भइसकेको छ है त।
सबैले बाँड्यो।
ल दर्शकबिनहरू, हाम्रो प्रसाद पनि बाँड्ने क्रम जारी छ है। ल हेर्दै राख्नुहोस्, एकदमै रमाइलो छ है।
लगभग लगभग हाम्रो भ्याइ नै थाल्यो है।
ल
यसमा कुकुर अरे आज कुकुर
त्यति पानी यतिखेर हाम्रो कान खाला मार्ने है पानी।
कुकुर नि राम्रो हुन्छ बरु मुख धोएर। यस्तो सानोका लोन्द्रो ल्याएर
ल हाम्रो प्रसाद बाँड्दै हुनुहुन्छ माइलावाले।
ल केटा,
ल केटाहरू यसो भिडियो हेरेर त्यहाँ सेयर हान्ने।
ल ओइ
यहाँ माइलावाले बाँड्दै हुनुहुन्छ बाबाले।
दिनुहुन्छ कि दिनुहुन्छ तँलाई बाल दिनुहुन्छ।
ल ल तँलाई नि
फेरि हात धोएर पहिले यहाँ कति फोहोर छ क्या
पूजा राम्रो होस्, आउँदा
भएको त्यो
पहिले रुक्नु न यहाँ माटो छोडाएको हात खानु त राम्रो हात खानु
समयमा गर्दै मर्न बित्नु अब कसलाई के थाहा
के भन्न चाहन्छु?
बाउबाजेहरू।
आए हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्न?
प्रसाद चाहिँ चाख्ने कहाँ हिँड्ने हो को, हाम्रो त घर घरै लगेर खाने कुरो भयो।
ल दर्शक देख्न सक्नुहुन्छ यी प्रसाद, त्यस प्रसाद हो रि, देख्न सक्नुहुन्छ प्रसाद है।
खसाल्नुहुन्छ त
खसेको यसो गर्दा देख्नुहुन्छ। ल प्रसाद खाइयो, ल हेर्नुहोस् त।
पहिला पूजाहरूले दिन पर्छ।
हजुर
त्यहाँ गएर खिच्नु रे।
यता खानामा व्यस्त छ, खानामा।
सबैलाई पुऱ्यायो नि।
अब यता त सबैलाई दिएँ। अब
अलि तलतिर गएर यसो
ल हाम्रो पुजारी हुनुहुन्छ।
उतातिर गराएर गर्दा बल्ल सबै ओहो यसरी गर्ने हो भन्ने।
र थान यस्तो छ है हाम्रो, देख्न सक्नुहुन्छ। अनि उता जेठीबा माइलाहरू आमा उता दिँदै हुनुहुन्छ प्रसाद। अब यता हामीले पनि प्रसाद खाइसकिसक्यो, खाइसक्यो।
काट्दिनँ है, टक्क टक्क
काट्छ, क्लियर आउँछ कि भिडियो यता। र यता चाहिँ यो आन्द्रा बनाइदिनुहुन्छ मम्मीले। र फाइनली देख्न सक्नुहुन्छ यो मासु चाहिँ काटेर रेडी भइसक्यो।
रेडी भइसक्यो।
खाना हुनु छ
बोल
खाना आउनु खाना त मिल्दैन यार, कहाँ खाना मिल्छ?
यो कुलको पूजा, कुलको पूजाको गाई।
कुलको पूजाको है गाइस, यो खाना मिल्दैन। खाना मिलिया त हजुरहरूलाई बोलाइन्थ्यो, हेरेर अनि मन बुझाउनुहोस्।
हेरेर नि मन बुझ्नु।
ल ल
ल कस्तो भइरहेछ अन्डासित भात खाँदा?
मिठो।
मिठो भएको छ। ल मिठो मानी मानी खाऊ है मान्छे। के गर्ने अब कुल खान पाइन्न, एउटी दाजु भए मात्र खान पाइँदैछ। ल खाऊ, मिठो मानी खाऊ है। ल यता हेर, ल खुसी लाग्छ? के को मासु खाइरहेछु रे आज? के पूजा अरे हाम्रो?
पूजा।
कुल पूजाको हो नि त। ल मिठो मानेर खाऊ है।
हुन्छ।
ल ल यता राख
खाने बेला फोटो खिच्ने भन्छु, यो देखाउने कि
ल खानु खानु रक्सी सबै देखाउनु केही हुँदैन। ल यिनीहरूलाई सबैलाई एन्सर दियो त नि केटाहरूलाई। गोलो केटा
पानी ल्याएको नानी, एक पानी
ल
ल एक खानु लाग्यो खाने
खानु, ल ल खानु खानु। ल त बाबा त अत्रो अत्रो आएको ठिकै छ।
हुन्छ,
ल खानुहोस्। ल हाम्रो फाइनली कुल पूजाको पनि खाएर पनि समाप्त गर्न लागेको छौँ। साथीहरू हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो आजको कुल पूजा यस्तो भव्य भयो है। यता भाइ
ल खाना खाइयो है साथीहरू।
ल ल अन्जुले, अन्जु त भान्सिनी हो कर, आफ्नो भाग त अलि मस्तै राखे जस्तो छ कर मासु त।
के बाँड
आफ्नो भाग ठुलो हो नि त। ल ल ल ल ल ल सुप त राम्रो रहेछ।
के हो?
राम्रो त खोइ खाँदिन्छ।
पिरो भएन।
के गर्छ त्यो?
ठिकै छ। त्यो त अब हाल खानु त हुन्छ।
हो त्यति बस्छ।
श्रीमान पनि खाऊ है।
मैले छैन,
भान्जी यता अलग्गै, यता
मैले त्यहाँ ओली बनाऊ भनेको।
छोरी परमिसा, मम्मी, उता अन्जु, गोले केटा भाइ, यता बाबा, यता बस्न
सबै म छ पुग्छ।
मासु खायो बेला कि
ल।
अब
यो के खाएर बाँचेको?
त्यस्तै गरिदियो।
हेलो एभ्रिवान, welcome back. फेरि पनि हजुरको माझमा उपस्थिति भइसकेको छु र दर्शकहरू देख्न सक्नुहुन्छ आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो। सुरुदेखि मैले अन्त्यसम्मको भिडियो क्लिप्स राखेको छु। आज हाम्रो पञ्चमीको दिन यो कुल पूजा गरियो दर्शकबिनहरू, किनकि कुल पूजा हैन भनेको हाम्रो देव पित्र अथवा भगवान नै मान्नुपर्ने हुन्छ र हाम्रो कुललाई राम्रोसँग पूजा गऱ्यौँ भने हाम्रो परिवार हैन सबैलाई चाहिँ के हुन्छ भन्दा राम्रो हुने एउटा आस्था विश्वासको कारणले गर्दा आज हामी कुल पूजालाई पूजा गरिसकेका छौँ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो एउटा परापूर्व कालदेखि नै मानिँदै आएको एउटा सांस्कृतिक एउटा परम्परा हो, संस्कृति हो। यो संस्कृतिलाई हामीले जोगाइराख्नु पर्ने हुन्छ र एउटा यो आस्था हो। अब कुल पूजालाई राम्रो गरिसकेपछि हामीलाई पनि राम्रो हुन्छ भन्ने एउटा मानिसहरूमा रहेको यो एउटा यो के प्रचलन, आस्था, विश्वास हो दर्शकवृन्द। त्यसैले यो हामीले आज यो पञ्चमी पूजा पनि समापन गरिसकेका छौँ कुल पूजा। र के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया पनि अवश्य दिनुहोला भन्न चाहे। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा सेयर गरिदिनु होला भन्न चाहन्छु। र आजको ब्लगबाट बिदा हुने अनुमति लिन्छु। हस्त, नमस्ते, बाई बाई।